देशका सहरी क्षेत्रमा एक छिमेकीले अर्को छिमेकीलाई नचिन्ने अवस्था बढ्दै गएको बेला हिमाली जिल्ला मुगुका दुर्गम बस्तीमा भने अझै पनि सामूहिक सहयोगको सुन्दर परम्परा ज्यूको त्यूँ कायम रहेको देखिन्छ। मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 10 चराप गाउँमा यतिबेला एउटा घर निर्माण भइरहेको छ। तर यो कुनै सामान्य निर्माण कार्य होइन। यहाँ एक घर बनाउन सिङ्गो गाउँ जुटेको छ। आर्थिक अभावका कारण व्यक्तिगत रूपमा राम्रो घर बनाउन नसक्ने परिवारका लागि गाउँलेहरू नै शक्ति बनेका छन्। हरेक वर्ष घर परिवर्तन गर्नुपर्ने वा नयाँ घर आवश्यक पर्ने परिवारको समुदायले पहिचान गरेपछि गाउँलेहरूको आपसी सल्लाहमै घर निर्माणको योजना तयार गरिन्छ।
रिवाज पुरानो बुढा पाखा होइन, उही दिनदेखि चलिचलन आएको। अब सबैजना गएर एकाको घर छाप्ने, भोलि अर्को घर छाप्ने, अब एक व्यक्तिले छापा भनेपछि खर्च बढी हुन्छ होइन। अब सबैजना लागेपछि खर्च कम हुन्छ। आज मेरो घर छाप्ने, भोलि अर्का घर छाप्ने, पर्सि अर्काको घर छापेर हामी त्यसरी हाम्रो रीतिरिवाज चलिचलन त्यही छ हजुर।
निर्माणका महत्त्वपूर्ण दिनहरूमा भने गाउँ नै मानौँ उत्सवमा परिणत हुन्छ। कसैले ढुङ्गा बोक्छन्, कसैले काठ चिर्छन् त कसैले माटो लगायत स्थानीय निर्माण सामग्री ओसार्छन्। सबैजना आआफ्नो जिम्मेवारी लिएर युद्ध स्तरमा काम सम्पन्नका लागि खटिन्छन्। यता काम गर्नेहरूका लागि खाना व्यवस्थापनमा पनि गाउँकै केही महिलाहरू सक्रिय हुन्छन्। पुरी, तरकारी लगायतका परिकार तयार पारेर कामदारहरूको ऊर्जा बढाउने काम उनीहरूले सम्हालेको पाइन्छ। यसरी पैसा नभए पनि मन र आत्मीयता भए सबै सम्भव हुन्छ भन्ने उदाहरण बनेको छ मुगुको चराप गाउँ, जहाँ सहयोग, एकता र मानवता अझै जीवित रहेको देखिन्छ। कुबेरराज कार्की, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, मुगु।